राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको संवादमूलक कार्यक्रम शैक्षिक बहसमा सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। दर्शकवृन्द, कार्यक्रम शैक्षिक बहसको आजको यो श्रृङ्खलामा हामीले एकजना विशेष व्यक्तिलाई निम्त्याएका छौँ। इन्जिनियरिङ अध्ययन संस्थान पुल्चोक क्याम्पसबाट मेकानिकल इन्जिनियरिङमा स्नातक उत्तीर्ण, त्यसैगरी दक्षिण कोरियाको चोनबुक नेसनल युनिभर्सिटीबाट मेकानिकल इन्जिनियरिङमै स्नातकोत्तर र विद्यावारिधि गरिसक्नु भएको, बायोमेडिकल इन्जिनियरिङ विषय समिति जुन पूर्वाञ्चल विश्वविद्यालय अन्तर्गत त्यो विषय समितिको अध्यक्ष, इन्जिनियरिङ अध्ययन संस्थान पुल्चोक क्याम्पसमा सहप्राध्यापक र college of biomedical engineering and applied science त्यहाँको सल्लाहकार इन्जिनियर डाक्टर सूर्यप्रसाद अधिकारी सर आज हामीसँग हुनुहुन्छ। आजको कार्यक्रममा उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
हस्, नमस्कार उदयजी।
आराम हुनुहुन्छ?
ठिक छु।
सरको यो इन्जिनियर, डाक्टर, यी ठुला ठुला पदवीहरू अगाडि झुडिएका छन् नामको अगाडि। यहाँको यो यात्रासम्मको बाल्यकाल शिक्षा अलिकति सम्झिनुहोस् न सरले।
पहिला त इन्जिनियर डाक्टर भन्ने ठुलै हो हुन त हामी पढुन्जेलसम्मलाई।
हजुर।
अब अहिले त थुप्रै साथीहरू आइसक्नु भएको छ होइन। मेरो समग्र मेरो शैक्षिक यात्रालाई सम्झिन पर्दा म चाहिँ एकदम गाउँमा जन्मेको मान्छे। मेरो धादिङ बेसी अहिले घर, हाललाई धादिङ बेसी, पहिला मेरो सुनौला बजार 7मा घर थियो।
हजुर। हजुर।
त्यहाँ 7 क्लाससम्म स्कुल थियो। मैले 6 क्लाससम्म त्यहीँ अध्ययन गरेँ।
हजुर।
7 क्लासदेखि धादिङ जिल्लाको धादिङ बेसीमा अवस्थित
हजुर।
माध्यमिक विद्यालय नीलकण्ठ सरकारी विद्यालय नीलकण्ठ माध्यमिक विद्यालयबाट मैले एसएलसी गरेँ।
सरकारी विद्यालय। हजुर।
त्यसपछि मलाई चाहिँ पहिल्यैदेखि त्यहाँ एक दुईजना दाईहरू हुनुहुन्थ्यो, उहाँले चाहिँ ओभरसियर पढिरहनु भएको थियो।
हजुर।
इन्जिनियर त्यो बेला त अझ ओभरसियरलाई ठुलो भन्थे, इन्जिनियर भन्दा नि होइन।
हजुर।
म कतै कतै सुन्छु हाम्रा बाआमाले भन्नुभएको, फलान त इन्जिनियरलाई फलान त उपरसेट भइसकेछ, त चाहिँ कहिले हुन्छस् भनेर सोधेको पनि म देख्छु, उपरसेट होइन।
उपर सेट। हजुर।
त्यो बेला चाहिँ ओभरसियरको त्यस्तो चाम थियो।
हजुर।
अनि उहाँहरूको अब सोसाइटीले उहाँहरूलाई रेस्पेक्ट गरेको, त्यो बेला हार्डली एउटा स्कुलबाट एकजना पनि इन्जिनियर भयो भने त्यो ठुलो कुरो थियो होइन।
हजुर।
त्यो ब्याचमा उहाँहरूलाई सोसाइटीले रेस्पेक्ट गरेको समग्र हेर्दाखेरि मलाई चाहिँ इन्जिनियर हुनुपर्छ जस्तो लाग्थ्यो। र म 6-7 क्लासदेखि म स्कुलको फर्स्ट बोय पनि हो। र पछि आइसकेपछि अनि पुल्चोक क्याम्पस ओभरसियर पढ्ने कि इन्जिनियरिङ पढ्ने भन्ने भयो।
हजुर।
त्यसै ओभरसियर त्यो बेला हामी आउँदाखेरि 3 इयर्स भइसकेको थियो, आइएससी 2 इयर्स मात्रै थियो।
हजुर।
मेरो ओभरसियरमै बस्ने त्यति विधि इच्छा नभएको, बी चाहिँ जसरी नै गर्नुपर्छ भन्ने भएर मैले बुझेँ पछि उपरसेट र इन्जिनियरमा के फरक रहेछ भन्ने बुझेँ मैले होइन।
त्यतिखेर उपर सेट बन्न मन लागेन सरलाई? हजुर।
त्यसैले यो आफ्नो इच्छा ब्याचलरसम्म त गर्नुपर्छ भन्ने भयो। इन्जिनियरिङको ब्याचलरको लागि चाहिँ छोटो बाटो आइएससी नै हुने देखियो।
हजुर।
त्यसैले मैले त्रिचन्द्र कलेजमा आइएससी जोइन गरेँ।
हजुर।
त्यो बेला आइएससीमा म उता हाम्रो एकदम गाउँले पाराकै पढाइ हो होइन। आउँदा मैले आइएससीमा राम्रै गरेको थिएँ। मेरो चाहिँ घरायसी कन्डिसन चाहिँ अलि मेरा प्यारेन्ट्सहरू एकदम एजेड हुनुहुन्थ्यो होइन।
हजुर।
मेरो बाहिर पढ्न जाने मेरो कुनै सम्भावना थिएन। त्यसैले मैले इन्डियन एम्बेसीमा पाएको स्कलरसिप पनि छोडेर नेपाल इन्डियन एम्बेसीमा लगत्तै आइएससी लगत्तै मैले इन्डियन एम्बेसीमा स्कलरसिप पाएको थिएँ, म जान पाइनँ।
इन्डियन एम्बेसीमा पाउनु भएको थियो आइएससी लगत्तै कि? ओके। हजुर।
त्यो बेला चाहिँ के भयो भने तपाईँले सुन्नुभयो होला, मणिपाल कलेज बाहिरका यो कलेजहरू नेपालमा चाहिँ प्राइभेट कलेजका रूपमा भित्रिने क्रम जस्ट स्टार्ट भएको थियो। मणिपाल मलाई फर्स्ट जस्तो लाग्छ। त्यो सँगै डाक्टर डिवाई पाटिल कलेज आएको थियो।
हजुर।
मणिपालले चाहिँ मेडिकल मात्रै पढायो होइन। डाक्टर डिवाई पाटिल कलेज भनेर नेपालगञ्जमा खोलेको थियो।
हजुर।
त्यसमा चाहिँ मेडिकल र इन्जिनियरिङ दुइटै थियो। अनि इन्जिनियरिङलाई सर्टेन सिट गभर्मेन्टलाई स्कलरसिपको रूपमा दिएको थियो।
हजुर। यो भनेको विदेशी विश्वविद्यालय अन्तर्गतकै?
होइन, हाम्रो यहीँको एफिलिएसन विदेशी लगानीकर्ताहरू चाहिँ विदेशी, उहाँहरूले यहाँ चाहिँ कलेज खोले बापत सर्टेन सिट मलाई लाग्छ 10% जस्तो लाग्छ, 10% सिट चाहिँ नेपाली स्टुडेन्टहरूलाई गभर्मेन्ट थ्रु चाहिँ स्कलरसिपमा पढाउने उनीहरूको त्यो सम्झौता अनुसार उहाँहरूले यहाँ खोल्नु भएको थियो।
ओके। हजुर। हजुर। हजुर।
त्यो बेला शिक्षा मन्त्रालयले सबै स्कलरसिपको इक्जाम शिक्षा मन्त्रालयले लिन्थ्यो होइन।
हजुर
अनि म नि त्यही अनुसार शिक्षा मन्त्रालयबाट डाक्टर डिवाई पाटिल कलेज, त्यो दुइटै थियो, मेडिकल र इन्जिनियरिङ दुइटै थियो।
हजुर
म त्यसमा स्कलरसिपमा छनौट भएर म नेपालगञ्ज पढ्न गएँ।
हजुर
दुर्भाग्यवश भनौँ नेपाल त्यो चाहिँ के भइदियो भने मेडिकल कलेज उसले एफिलिएसन पाएन।
हजुर
मेडिकल कलेजको इन्फ्रास्ट्रक्चरदेखि अब गभर्मेन्टको सर्टेन रुल होला होइन, त्यो उसले फुलफिल गर्न सकेन, त्यसैले उसले मेडिकलको एफिलिएसन पाएन।
हजुर।
अनि इन्जिनियरिङ मात्रै हामी चलाउँदैनौँ भन्यो उसले। हामी फर्स्ट सेमेस्टर इक्जाम दिइसकेको मान्छे, त्यो कलेज इन्जिनियरिङ कलेज नचलेपछि लगभग कलेज कोल्याप्स भयो।
भनेको मेडिकल नेपाल सरकारले सम्बन्धन दिएन, इन्जिनियरिङ मात्रै चलाउँदिन भनेर फिर्ता भए।
मेडिकल दिएन, चलाउँदिनँ भन्यो उसले, फिर्ता भयो।
हजुर
अनि त्यसपछि त्यो बेला गभर्मेन्टले मेडिकलमा गएका, मेडिकल इन्जिनियरिङ दुइटैमा स्कलरसिपमा गएका हुन्, मेडिकलमा गएको जतिलाई चाहिँ मणिपालमा एडजस्ट गर्यो, अनि इन्जिनियरिङलाई नि एडजस्ट गर्ने भन्दै थियो।
हजुर हजुर
अनि म त बाहिर जान सम्भव नभएको, त्यसैले एक वर्ष लस गरेर मैले पुल्चोकमा मेकानिकलमा इन्ट्रान्स दिएँ।
हजुर। फेरि छुट्टै प्रवेश परीक्षा दिएर नाम निकाल्नु पर्यो अथवा?
छुट्टै त्यो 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 च्याप्टरै क्लोज भयो, त्यो उताको स्कलरसिप दिएको च्याप्टरै क्लोज।
हजुर, यहाँले एक वर्ष लस गर्नुभयो।
एक वर्ष लस भयो, एक वर्ष लस भयो। अनि हामी कलेज कोल्याप्स भएपछि म लगायत थुप्रै छौँ हामी त्यहाँ, थुप्रै सिट थियो त्यसको, 10% भनेपछि एउटा प्रोग्राममा 10-12 जना जस्तो लाग्छ मलाई है, हामी 30-40 जना नै त्योभन्दा बढी छौँ जस्तो लाग्थ्यो।
हजुर।
अनि सबै आएर पुल्चोकमा इन्ट्रान्स दिएर अनि पुल्चोकमा मैले यात्रा त्यहाँबाट सुरु भयो मेरो।
यहाँले स्नातकको इन्जिनियरिङको यात्रा त्यहाँबाट सुरु भयो। अनि त्यो डर लागेन कतै यो पनि निरन्तरता हुन नसक्ने हो कि भन्ने?
होइन, त्यो त पुल्चोक त एक किसिमको प्रेस्टिज गेन गरिसकेको होइन। पुल्चोक त त्यो बेला पनि एसियाको टप कलेजभित्रै पर्थ्यो इन्जिनियरिङमा।
हजुर
त्यसमा चाहिँ मेनली म यहीँ पुल्चोकमै पढ्थेँ होला पहिला। त्यो बेला चाहिँ हामी पढ्दाखेरि सिभिलको चाम थिएन, अरू प्रोग्राम थिएन है पुल्चोकमा।
हजुर
त्यसैले म चाहिँ सिभिल पढ्दिनँ भनेर पनि मैले पुल्चोक फर्स्ट रोजाइ गरिनँ।
हजुर।
त्यसपछि चाहिँ हामी वहाँबाट फर्केपछि चाहिँ थुप्रै प्रोग्रामहरू थप्यो।
यो धादिङको सरकारी स्कुलमा स्कुल जुन विद्यालय शिक्षा पढ्दै गर्दाखेरि जिन्दगीमा यति धेरै पढिएला, विद्वान बनिएला, विश्वविद्यालयमा चाहिँ भनौँ न एक हिसाबले यहाँले उच्च शिक्षाको लागि संसारकै प्रतिष्ठित अब दक्षिण कोरियाको चाहिँ चोनबुक जुन नेसनल युनिभर्सिटीमा अध्ययन गर्नुभयो, यो ठाउँमा पुगिएला, यो यात्रा तय होला भन्ने लागेको थियो? यो के रहेछ यो जीवनको यात्रा, सम्झिनुहोस् न अलिकति।
मलाई थिएन, अनि मलाई यो चाहिँ समयले सिकाउने रहेछ होइन। मलाई यति विधि यतिसम्म गर्छु होला म, यो शैक्षिकको उसको हायर स्टडी नै मैले पिएचडी नै गर्छु होला भन्ने मेरो त्यो थिएन होइन।
हजुर
एक त म मेरो बुवा किसान परिवारकै हुनुहुन्छ होइन, त्यहाँमाथि नि म जन्मिँदा त बुवा एकदम एजेड हुनुहुन्थ्यो होइन। मैले घर हेर्न पर्ने थियो, म ठिक्क ब्याचलर गरेर कहीँ कतै सानो जागिर खाएर म घर हेर्छु भन्ने थियो।
हजुर हजुर
तर मलाई चाहिँ निजामतीमा चाहिँ फेरि अब निजामतीमा आफ्नै चाम छ, अर्कै चिज भयो, तर मलाई त्यति विधि इन्ट्रेस्ट नभएको त्यता चाहिँ आफूले सोचेको चाहिँ कहाँ एप्लाई गर्न सकिन्छ, आफ्नो इच्छा अनुसारको चाहिँ कहाँ आफ्नो इच्छाहरू कहाँ एप्लाई गर्न सकिन्छ भनेर यसो सोच्दाखेरि मलाई टिचिङ फिल्ड नै मन पर्यो।
हजुर हजुर
त्यसपछि मैले मेकानिकलमा ब्याचलर सक्ने बित्तिकै, हामी फर्स्ट ब्याच हौँ, नेपालकै फर्स्ट ब्याच हौँ मेकानिकलको, त्यो सक्ने बित्तिकै मैले आइओई अन्तर्गतकै पोखरा हाम्रो रिजनल कलेज छ वेस्टर्न WRC, अनि त्यहाँ चाहिँ as a teaching faculty join गरेँ।
हजुर हजुर WRC। यो अहिले पनि कतिपय विद्यार्थीहरू, युवाहरू एउटा उज्जवल भविष्यको लागि +2 पढ्दै गरेका, पास गरेका, स्नातक पढ्दै गरेका, पास गरेका, ठुलो मान्छे बन्ने, समाजको लागि केही योगदान गर्ने भनेर जसरी मेहनत गरिराखेका छन्, यहाँबाट यहाँको जुन अनुभव छ नि, यो लामो समयको अनुभव, त्यो सङ्घर्ष र अहिले जुन यहाँले उचाइ प्राप्त गर्नुभएको छ, युवाहरूले के कुरालाई चाहिँ आत्मसात गर्नुपर्ने देख्नुहुन्छ यहाँले, विद्यार्थीहरूले?
मेन चाहिँ तपाईँको के हो भने आफ्नो एम के राख्नु भएको छ र त्यसमा तपाईँ कतिको तपाईँको डेडिकेसन कस्तो छ, मेन चाहिँ त्यही नै हो है।
हजुर
भन्छ नि मान्छेले, तपाईँ आफू मनबाट गाइडेड हुनुभयो भने तपाईँको सफलता मिल्छ, तर दिमागबाट गाइडेड हुनुभयो भने चाहिँ त्यो चाहिँ तपाईँ डिरेल हुन सक्नुहुन्छ कि।
हजुर
देखिन्छ नि महँगा महँगा गाडीहरू, यो गाडी चढ्न पाए हुन्थ्यो, त्यो गाडी चढ्न पाए हुन्थ्यो भने त्यो चाहिँ दिमागले गाइड गरे होइन। सबैलाई सबैको मन सफा हुन्छ, सबैको मनले राम्रै काम गरौँ भन्छ कि।
हजुर हजुर
तपाईँलाई मनले गाइड गर्यो भने जति पनि मान्छेलाई मनले गाइड गरेको छ नि ती मान्छेहरू राम्रै भएको छन् कि।
हजुर।
तर अब त्यो मनलाई छोडेर तपाईँले बाहिरी संसार हेरेर दिमागले तपाईँलाई बढी गाइड गर्न थाल्यो भने नि त्यो चाहिँ मान्छे ट्र्याकभन्दा बाहिर जान्छ जस्तो लाग्छ।
यो मन र दिमागको कुरा गर्दाखेरि अहिले पछिल्लो समय त यति तुलनात्मक कम्पेयर गर्ने खालको एउटा माइन्डसेटै बसिसकेको छ। हामी साइन्स, टेक्नोलोजी अथवा यो जुन जति पनि सञ्चारको उपलब्धिको कुरा गर्छौँ, हरेक युवाहरूको विद्यार्थीहरूको हात हातमा स्मार्टफोन छन्। उनीहरूले आफ्नो अन्तर्मनको कुरा नसुनिकन अरू कोही साथीभाइ अथवा विदेशमा भएको कोही सिनियरहरू उनीहरूलाई हेरेर आफ्नो करियरलाई बनाउनको लागि प्रयास गर्छन् नि, उनीहरूलाई त्यो ठाउँमा पुर्याउँछ।
त्यो यस्तो हो, तपाईँलाई तपाईँको मनले जे जज गरेको छ नि त्यो चाहिँ राइट जज गरिरहेछ कि। तर तपाईँले अरू हेरेर आफूलाई त्यो मनले आफ्नो क्यालिबरदेखि लिएर सबै चिज चाहिँ त्यो मनले गाइड गरेको चिजलाई चाहिँ ठम्याउन सक्नु भएन भने होला कोही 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 कति मान्छे अब त्यो बाहिरी दुनियाँ देखेर पनि पुग्नु होला, अर्कै चिज हो।
हजुर
तर मनभन्दा बाहिर जानुभयो भने चाहिँ त्यो नपुग्ने सम्भावना म बढी देख्छु।
हजुर। डाक्टर साहब, यहाँ निकै लामो समयदेखि इन्जिनियरिङ अध्ययन संस्थान अन्तर्गत पुल्चोक क्याम्पसमा प्राध्यापन गरिराख्नु भएको छ। त्यहाँ यहाँले पाउनु भएको अथवा यहाँको भनौँ न कलेजमा विश्वविद्यालयमा पढाइराख्दाखेरि त्यसको लागि जुन ऊर्जा, जोस, जाँगर, उत्साह यो के कुराले पाइन्छ?
अब यो चाहिँ अहिले हामी जुन बेला म पुल्चोकमा बिई गर्दै थिएँ त्यो बेलाको एजुकेसन भनौँ या त्यो बेलाको जुन सिस्टम छ नि, त्यो बेलाको इन्जिनियरिङको चाम, त्योबाट चाहिँ हामी अलिकति डिरेल भएको छौँ होइन।
हजुर।
म्यानेजमेन्टदेखि लिएर सबै तपाईँहरूले सुन्नुहुन्छ, शैक्षिकमा पनि अब कतिपय ठाउँमा के कतिपय प्रायः जसो ठाउँमा यो पोलिटिकल भागभन्डा भन्ने सुनिन्छ, के के सुनिन्छ होइन।
हजुर हजुर
यी सब यावत चिजहरूले हाम्रो शैक्षिक क्रियाकलापलाई क्वालिटीतिर चाहिँ ह्रास ल्याइरहेको देखिन्छ।
हजुर।
तैपनि समग्र इन्जिनियरिङको त्यहाँमाथि नै म पुल्चोक इन्जिनियरिङ कलेजमा बसिरहेको नाताले भन्नुपर्दा चाहिँ पुल्चोक इन्जिनियरिङ कलेजले चाहिँ त्यो क्वालिटीलाई अहिलेसम्म हामीले तल झर्न दिएका छैनौँ होइन। त्यो चाहिँ के हुन्छ भने कलेजका स्टेक होल्डरहरू कस्ता छन् भन्ने नै हो होइन।
हजुर हजुर
हामी कहाँ अहिलेसम्म आउने तपाईँ टप स्टुडेन्टहरू पुल्चोकमा आउँछन्, त्यो हाम्रो मेजर स्टेक होल्डर हो होइन।
हजुर
तिनीहरूलाई गाइड गर्नको लागि तपाईँ आफूमा कन्फिडेन्स बोकेर जान पनि आफूमा पनि केही हुनु पऱ्यो। टिचरहरू नि लगभग टप ऱ्याङ्कभित्रबाटै सेलेक्ट हुनुहुन्छ होइन।
हजुर
र यसले गर्दाखेरि अहिलेसम्म हामीले यो चाहिँ क्वालिटीलाई चाहिँ ह्रास हुन दिएका छैनौँ। र यसमा अझ मलाई के लाग्छ भने हामी सर्टेन सिट होइन, स्पोन्सर सिट भनेर खोलिरहेछौँ होइन, सर्टेन चाहिँ रेगुलर भनिरहेछौँ।
हजुर
मेरो त पहिल्यैदेखि हुन त अब इकोनोमिक फाइनेन्सियल चिजलाई नि ख्याल गर्न पर्ला होइन, तर पुल्चोक क्याम्पस चाहिँ मेरो सुरुदेखिको मैले पढ्दाखेरि म जुन बेलादेखि टिचिङ फिल्डमा लागेँ त्यो बेलादेखि मेरो अवधारणा चाहिँ कम्तीमा पुल्चोक क्याम्पसलाई चाहिँ फुल्ली गभर्मेन्ट फन्डेड बनाएर यसलाई चाहिँ मोडल कलेज बनाउनुपर्छ भन्ने मेरो धारणा हो।
हजुर हजुर
यसमा चाहिँ दुई किसिमका विद्यार्थीहरू हुनु हुँदैन, दुई किसिमका भनाइको फीको उसमा दुई किसिमका हुनु हुँदैन।
हजुर। पूर्ण छात्रवृत्ति, आंशिक छात्रवृत्तिको जुन कुरा छ।
पूर्ण छात्रवृत्ति होइन, गभर्मेन्टले फुल्ली आइआइटी मोडलले गभर्मेन्टले फुल्ली फन्डेड गराएर यसलाई चाहिँ एकदम नेपालको मोडल इन्जिनियरिङ कलेज बनाउनु भयो भने अनि यसले गर्दाखेरि सबै इन्जिनियरिङ कलेजमा क्वालिटी आउँछ।
हजुर। हजुर।
त्यसपछि अरू इन्जिनियरिङ कलेज गभर्मेन्टबाटै खोलेका कलेजहरू पनि तपाईँ स्पोन्सरसिप कलेजहरू चलाउन सक्नुहुन्छ।
हजुर।
तर एउटा चाहिँ त्यस्तो हुनुपर्छ भन्ने मेरो धारणा थियो होइन। भलै अब त्यो पछि होला, आश गरौँ होइन। अहिले अब मदन भण्डारी टेक्निकल इन्स्टिच्युट भनेर रिसर्चकोतिर नै त्यतातिर पनि गएको देखिन्छ होइन।
हजुर।
त्यो त्यसरी लान सके भए बेटर हुन्थ्यो। तैपनि समग्र हामी आइओईकोमा पुल्चोक क्याम्पसको इन्भाइरोमेन्टले चाहिँ हेर्दा हामीलाई ऊर्जा दिने नै छ, किनभने हाम्रा विद्यार्थीहरू ट्यालेन्ट छन्, हाम्रा सहपाठीहरू पनि सबै राम्रा टिचरहरू हुनुहुन्छ। एज अ टिचर त्यो ऊर्जा दिने इन्भाइरोमेन्ट नै छ त्यो।
इन्जिनियर सूर्य अधिकारीज्यू, यहाँ आफैमा इन्जिनियर प्राध्यापन पेसामा हुनुहुन्छ। अहिले पछिल्लो समय नेपालमा निकै धेरै विश्वविद्यालय, त्यसमा पनि निजीतर्फ निकै धेरै शिक्षालयहरू छन्। इन्जिनियरिङ पढाइ त निकै धेरै शैक्षिक संस्थाहरूमा हुन्छ। यो पछिल्लो पटक नेपालका +2 पास गरेका विद्यार्थीहरूलाई इन्जिनियरिङ शिक्षाप्रति वितृष्णा बढ्दै गइराखेको हो, यहाँको बुझाइ चाहिँ के छ?
इन्जिनियरिङ शिक्षाप्रति वितृष्णा चाहिँ होइन, त्यो होइन। मान्छेले अब समयअनुसार अल्टरनेट खोज्छन् होइन।
हजुर।
तर हामी कहाँ जुन किसिमले हामी कहाँ सिस्टम परिवर्तन भयो, तर त्यो अनुसार चाहिँ हाम्रो डेभलपमेन्टमा स्पिड लिन सकेन है।
हजुर।
जबसम्म औद्योगिकरण हुँदैन नि तबसम्म इन्जिनियरिङको चाम देखिँदैन होइन। हामी अहिलेसम्म नि हामीलाई ब्याचलर गरेका स्टुडेन्टहरू सानो सानोमा जहाँ इन्जिनियरै चाहिँदैन त्यहाँ फर्म एप्लाई गरेर बसिरहनु पर्ने कन्डिसन छ।
हजुर।
मेन चाहिँ त्यही नै हो। र अर्को चाहिँ अब तपाईँको अहिले ग्लोबल एज छ, बाहिरको स्कोप के छ, यहाँको स्कोप के छ, त्यो पनि सबैले हेरिरहेको हुन्छन्।
हजुर। हजुर।
मैले एज अ इन्जिनियर मैले यहाँ अलिकति पनि बढी बोल्यौँ भने भर्खरै तपाईँले युट्युबमा हेर्नु भने मभन्दा मेरा भगवान् भन्ने प्रोफेसरहरूबाट A1 speech पाउनुहुन्छ।
हजुर।
मैले बोलेर कसैले पत्याउनेवाला छैन होइन। अहिलेका विद्यार्थीहरू +2 पढ्ने विद्यार्थीहरू पनि यति स्मार्ट भइसके, कहाँ के छ भन्ने कुरा उनीहरू आफै चुज गर्न सक्छन्, कुनै प्यारेन्ट्सको गाइडेन्स चाहिँदैन। त्यसैले गर्दा यो अपर्च्युनिटीको खोज हो होइन। तपाईँलाई जहाँ अलिक बेस्ट अपर्च्युनिटी पाउनुहुन्छ, क्यालिबर भए मान्छेले त त्यही नै रोज्छ नि।
पहिला जस्तो चाम अहिले छैन।
नेपालमै पढौँ भन्ने चाहिँ पहिला जस्तो चाम अलिक घटेको देखिन्छ।
होइन, यो इन्जिनियरिङ विषयप्रति नै।
इन्जिनियरिङ विषयप्रति नै अलिक, किनभने यो चाम पनि कस्तो हुँदो रहेछ भने पहिला हामी पढ्दाखेरि हामी रत्न पार्कबाट टी स्केल बोकेर गाडी चढ्यौँ भने त्यहाँ दुनियाँले हेर्थ्यो, यो चाहिँ पुल्चोक क्याम्पस पढ्दो रहेछ, यो त इन्जिनियर पढ्दो रहेछ भन्ने भयो होइन। त्यो भनेको चाहिँ तपाईँले इन्जिनियरिङ पढ्ने अपर्च्युनिटी त्यो बेला एकदम लिमिटेड थियो। हामी एउटा क्लासमा 22 जम्मा 24 जनाको सिट थियो।
हजुर।
मलाई एकजना साथीले भन्थ्यो हामी त 2 करोडमा 24 जनाभित्र परेको भनेर भन्नुहुन्थ्यो होइन।
2 करोड जनसङ्ख्या त्यति बेला।
जनसङ्ख्यामा हामी त 24 जनाभित्र परेको नि कम हो भन्नुहुन्थ्यो होइन।
यहाँहरूले इन्जिनियरिङ पढ्नुभन्दा अगाडि जसरी बुवा आमाहरूले उपरसेट बन्नुपर्छ छोरा भनेर जुन एउटा सपना देख्नुहुन्थ्यो आफ्ना छोराछोरीको लागि, यहाँलाई उपरसेट बन्न मजा लागेन, चित्त बुझेन, यहाँ इन्जिनियर बन्नुभयो।
त्यस
अहिलेका विद्यार्थीहरू इन्जिनियर बनिसकेपछि त्यतिखेरको जुन उपरसेटको एउटा जुन भ्यालु थियो नि, अहिले छ त्यो?
छैन त्यो
के कारणले हुन सकेन?
अहिले छैन। अहिले चाहिँ के भयो भने नि त्यो बेला त तपाईँको इन्जिनियर एकदम लिमिटेड हुन्थे। बाहिरबाट हाम्रै सरहरू भन्नुहुन्छ म त एयरपोर्टबाट झोला बोकेर सिधै जागिर खान गएको भन्नुहुन्छ होइन, बिई सकेर आएपछि त्यो किसिमको थियो, खोज्न पर्ने हुन्थ्यो इन्जिनियर।
हजुर। हजुर।
अनि त्यो बेला ओभरसियर चाहिँ हाम्रो पुल्चोक क्याम्पसले पनि पढाउँथ्यो होइन, ओभरसियर। अनि जहाँ इन्जिनियर पुग्न सकिँदैन थियो त्यो बेला अहिले इन्जिनियरले गरिरहने काम सबै ओभरसियरले गर्नुभएको थियो होइन।
हजुर।
अनि लोकल लेभलदेखि लिएर सोसाइटीमा भिज्ने, सर्वे गर्ने सबै ओभरसियरै उहाँहरू नै हुनुहुन्थ्यो।
हजुर।
सोसाइटीले ओभरसियर मात्रै देख्थ्यो, इन्जिनियर दुई चारजना हुनुहुन्थ्यो। अब त्यो अलिक ठुलो प्रोजेक्टमा काम गर्नुहुन्थ्यो या सोसाइटीले उहाँहरूलाई चिन्दैन थियो।
हजुर।
सोसाइटीले जसलाई चिन्यो अनि तँ त्यो कहिले हुन्छस् भन्ने त हो नि, त्यो किसिमले तँ चाहिँ ओभरसेट कहिले हुन्छस् भन्ने कुरो गर्नुभयो होला।
हो। यो भर्खर मात्रै इन्जिनियरिङ अध्ययन संस्थानले यो स्नातक प्रवेश परीक्षाको नतिजा प्रकाशन गरेको छ। झन्डै 10,000 विद्यार्थीहरू सहभागी थिए, त्यसमा 7,000को हाराहारीमा 7,000 पुग नपुग विद्यार्थीहरू पास भएका छन्।
हजुर,
अब यी विद्यार्थीहरूले एउटा पढाइको हिसाबले, अब यो त करियर बनाउने पढाइ भएको हुँदाखेरि मैले कुन विषय पढ्ने, कुन विषयमा जाँदा मेरो भविष्य उज्जवल हुन्छ भनेर कसरी पत्ता लगाउने, कसरी थाहा पाउने, आफ्नो क्षमतालाई कसरी महसुस गर्ने, चिन्ने?
यो चाहिँ भनिन्छ नि कसैको त इनहेरेन्ट क्वालिटी हुन्छ भनेर, मान्छेको भित्री इच्छा हुन्छ एउटा होइन।
हजुर।
त्यो बेला हामी पढ्दा सबैतिर सिभिल इन्जिनियरै भन्ने देखिन्थ्यो, मलाई सिभिल इन्जिनियर इन्ट्रेस्ट लागेन होइन, इन्जिनियरिङ Mechanical engineering civil.
सर त mechanical engineer.
त्यो बेला सिभिलको कति साथीहरू पुल्चोकमा सिभिल मात्रै छ भनेर इन्ट्रान्स पनि दिनु भएन होइन।
हजुर।
त्यो आफ्नो इच्छाको कुरो हो, कुनै पनि फिल्ड नराम्रो हुँदैन, त्यो फिल्डलाई राम्रो बनाउने काम चाहिँ त्यो स्टेक होल्डरको हो कि होइन।
हजुर।
तपाईँ दुई चारजना वकिल राम्रो देखिनुभयो भने सबभन्दा राम्रो त चाम त लमा रहेछ, स्कोप भए त त्यो रहेछ भन्ने हो नि।
हजुर। हो।
त्यो लले बनायो होइन नि त, त्यो ल पढ्ने त्यहाँका स्टेक होल्डरहरूले बनायो। त्यसैले कुनै पनि फिल्डलाई, मैले पढाए फिल्डलाई राम्रो बनाउने मेरो काम हो कि, फिल्डले मलाई बनाइदिँदैन। फिल्डले तपाईँलाई बनाइदियो भने त्यो टेम्पोररी हुन्छ। जब तपाईँ आफै बन्न सक्नुहुन्छ, तपाईँ त्यो फिल्डको स्कोप त्यो तपाईँसँगै लिएर हिँड्न सक्नुभयो भने त्यो चाहिँ फरएभर भयो, त्यो जहिले नि बस्छ। त्यसैले मलाई चाहिँ के लाग्छ भने कुनै पनि फिल्डलाई तपाईँले राम्रो र नराम्रो भनेर मान्छेको आफ्नो इच्छा हुन्छ, म त्यसरी डिफ्रेन्सिएट गर्न चाहन्न। सबै फिल्ड राम्रो छ, तर त्यो फिल्डमा तपाईँले कतिको बेस्ट दिन सक्नुहुन्छ भन्ने मात्रै हो।
यो अध्ययनको लागि विषय रोज्दाखेरि विद्यार्थीले के को आधारमा रोज्ने, डाक्टर साहबको अनुभवले के भन्छ, के सल्लाह दिनुहुन्छ?
एउटा चाहिँ के हो भने उदयजी, यसमा मैले अहिले नै भने विद्यार्थीको इन्ट्रेस्ट भयो होइन। अर्को चाहिँ कतिपय ठाउँमा चाहिँ यो हुइमले पनि काम गर्दो रहेछ कि होइन।
अहिले हामी सिभिल र कम्प्युटरको एकदम चाम देख्छौँ होइन।
हजुर।
कुनै बेला सिभिल र कम्प्युटर पढ्ने मान्छे पाइँदैन थियो कि होइन।
हजुर।
यो अब समयले डिमान्ड राख्ने कुरा हो।
इलेक्ट्रोनिक्सको लागि सिटै पाइँदैन थियो कुनै बेला।
इलेक्ट्रोनिक्सको लागि सिटै पाइँदैन थियो होइन। सिभिल प्राइभेट कलेजहरूमा कतिले 3-4 जना पढाएर बसे होइन।
हजुर।
अहिले त्यही प्राइभेट कलेजमा 96 सिट भएको ठाउँमा भर्न पाइँदैन।
हजुर।
अब यो चाहिँ टाइम टाइमको कुरो हो त्यो। त्यसैले यसको स्कोप र यसको स्कोप भनेर छुट्याउनु भन्दा नि मैले आज यसको स्कोप छु भन्छु, अब त्यसपछि दुई वर्षपछि अर्कोको स्कोप आउँछ होइन।
हजुर।
त्यो फिल्डलाई चाहिँ तपाईँले स्टेक होल्डरले बनाउने हो, सबै चिजको स्कोप छ।
हजुर। हामी अलिकति आजको यो बहसमा, यो छलफलमा भनौँ, यो बायोमेडिकल इन्जिनियरिङ्ग नेपालमा एउटा नयाँ विषय, नयाँ सब्जेक्ट र निकै थोरै ठाउँमा मात्रै पढाइ हुने विषय भएको हुँदाखेरि यसको बारेमा केही चर्चा गर्छौँ, छलफल गर्छौँ।
हस्,
यो बायोमेडिकल इन्जिनियरिङको बारेमा अलिकति बताइदिनुहोस् न।
पहिला चाहिँ म अहिले नै तपाईँले भनिसक्नुभयो, मेरो ब्याचलर मेकानिकलमा, मास्टर पनि मेकानिकलमा, तर पिएचडी चाहिँ मैले म्याटेरियल त्यहाँमाथि नै बायोमेटेरियल फोकसमा गरेँ है।
हजुर।
त्यसमा किन गरेँ भने नि बायोमेडिकल भनेको चाहिँ तपाईँको ह्युमन बडीसँग रिलेटेड सबै चिज होइन।
हजुर। हजुर।
मेरो ब्याचलर मेकानिकल भयो नि मास्टरको रिसर्च चाहिँ टोटल्ली अटोमोबाइलसँग रिलेटेड छ होइन। तपाईँ गुड्नी अटोमोबाइल र मान्छेलाई कम्पेयर गर्नुभयो भने होइन, त्यो बोल्दैन अर्कै चिज हो, तर सबै चिज गर्छ नि उसले होइन।
हजुर।
त्यसैले रिसर्च चाहिँ त्यो चाहिँ मिल्दोजुल्दो हुन आयो कि। त्यो बेलामा म जुन बेला पिएचडी गर्दै थिएँ, मेरो प्रोफेसरले नि बायोमेटेरियल, म चाहिँ मेकानिकलमै रिसर्च गर्न लागिरहेको थिएँ।
हजुर।
त्यो बेला बायोमेटेरियल बायोमेडिकलको चाहिँ अलिक बढी रिसर्च चाहिँ अलिक बढी भइरहेको।
हजुर।
अनि प्रोफेसर नि मेरो प्रोफेसर मेकानिकल पिएचडीको सुपरभाइजर मेकानिकल, उन पनि पछि चाहिँ बायोमेडिकल यो फिल्डमा चाहिँ आफूलाई सिफ्ट गरेर एकदम वर्ल्डकै राम्रो राम्रो पेपरहरू पब्लिस गर्नुभएको होइन।
हजुर।
त्यसले गर्दा म पनि त्योप्रति इन्ट्रेस्ट भएँ।
हजुर।
अनि मैले बायोमेटेरियलमा विशेष गरी बायोमेटेरियलसँग रिलेटेड आर्टिकलहरू पनि पब्लिस गरेको छु र यो बायोमेडिकल फिल्डमा मेरो त्यसरी इन्ट्रेस्ट बढेको हो होइन।
हजुर। हजुर।
नेपालको कन्टेक्स्टमा भन्दा चाहिँ मैले देखेको, पछि म यहाँ फर्केर आइसकेपछि यहाँ नेपालको एउटा मात्रै college, college of biomedical engineering and applied sciences, म केही समयपछि यहाँ चाहिँ एज अ एडभाइजरको रूपमा इन्गेज छु अहिले।
हजुर।
र भर्खरै एक वर्ष जति भयो पूर्वाञ्चल विश्वविद्यालयको यो बायोमेडिकल इन्जिनियरिङ विषय समितिको अध्यक्ष पनि छु म।
यो कलेज चाहिँ 2005 सालमा स्थापना भयो, पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त।
2005 सालमा स्थापना भयो। हजुर,
यो दक्षिण एसियाकै थोरै मध्येको एउटा कलेज र नेपालको एउटा मात्रै कलेज।
थोरै मध्येको कलेज पर्छ यो, किनभने यो हजुर यो बायोमेडिकल इन्जिनियरिङ भने नै यो चाहिँ बायोलोजी र इन्जिनियरिङको फ्युजन भयो होइन, जसलाई चाहिँ दुवैतिर इन्ट्रेस्ट छ त्यस्ता स्टुडेन्टहरूले चाहिँ पढ्ने भयो।
इन्जिनियर। हजुर।
त्यसैले यो चाहिँ पछि आयो कि यो चाहिँ वर्ल्ड वार सेकेन्डमा त्यसपछि बायोमेडिकल साइन्स सुरु भएको छ कि।
ए हजुर, दोस्रो विश्वयुद्धपछि।
त्यो बेलामा चाहिँ के गर्यो, दोस्रो विश्वयुद्धपछि त्यहाँ जर्मन साइन्टिस्टहरूले चाहिँ
हजुर।
इन्जिनियरहरूले नै त्यहाँको यता मेडिसिन मेडिकलतिरको र इन्जिनियरतिरको साइन्टिस्टहरू मिलेर चाहिँ एउटा तिनीहरूले केमिकल ग्यास उत्पादन गरे। त्यो केमिकल ग्यास चाहिँ अनि अमेरिकन सोल्जर्सहरूलाई तिनीहरूले फालेका थिए कि हो।
हजुर।
त्यसको लागि चाहिँ ग्यास बनाउँदाखेरि र त्यो फाल्ने जुन बनाउँदाखेरि त्यहाँ चाहिँ इन्जिनियरिङ र मेडिकल दुइटैको फ्युजन चाहियो हो।
हजुर। हजुर।
त्यहाँ त्यो बेलादेखि बल्ल अनि बायोमेडिकल इन्जिनियरिङ चाहिँ डेभलप हुँदै आएको देखिन्छ होइन।
हजुर।
त्यसैले यसमा चाहिँ मेनली हामी यसमा हेर्ने भनेको तपाईँ बायोमेडिकलको त अहिले वाइड फिल्ड छ होइन।
हजुर।
तपाईँ बायोमेडिकल इन्जिनियर त यहाँबाट ब्याचलर गरेर जानुभयो, बाहिर गएर तपाईँले मास्टर गर्नुभयो भने सर्जनसम्म बनेका छन् होइन।
भनेको डाक्टर उपाधि।
डक्टर उपाधि यहीँको नभए नि उहाँ बाहिरकाले बायोमेडिकलमा ब्याचलर गरेर मास्टर गऱ्यो भने सर्जनसम्म पाछन् होइन।
नेपालमा बायोमेडिकल इन्जिनियरिङमा स्नातक गरेको विद्यार्थी।
हाम्रै नभनौँ होइन, यहीँबाट गएका हाम्रो चाहिँ पिएचडीसम्म गएका छन् होइन।
ओके। हजुर। अर्को फिल्डमा जान सक्ने भयो।
अहिले त सक्छन् सक्छन् सक्छन्, मैले त्यो देखाएको छु, कोरियामा पनि देखाएको छु कति होइन।
हजुर।
त्यसैले त्यो यस्तो फिल्ड छ। अब यसमा चाहिँ अब तपाईँ रिसर्चकै हिसाबले भन्नुहुन्छ भने कसैले बायोमेडिकल फिल्डमा अरू मेडिकल फिल्डमा रिसर्च गरिरहेछ भने एमबिबिएस गरेकोलाई भन्दा ब्याचलर बायोमेडिकल गरेको स्टुडेन्टलाई चाहिँ बढी प्रिफर गर्छन्।
हजुर।
किनभने यो त्यो क्लिनिकल्ली प्यासेन्टतिर बढी भयो भने यो चाहिँ रिसर्चतिरको फिल्डमा बढी हुन्छ।
हजुर।
त्यसैले समग्रमा बायोमेडिकल अब फेरि कस्तो हुन्छ भने तपाईँ एक किसिमको सबैतिर रिसर्च चाहिँ झन्डै झन्डै स्याचुरेट हुन लाग्यो होइन।
हजुर।
अब मान्छेको फोकसको केमा केमा जान थाल्यो भने तपाईँ इजिली कसरी बाँच्ने कि होइन, बाहिर रिसर्च नै त्यही हो नि।
हजुर।
अब मान्छे चाहिँ ह्युमन चाहिँ कसरी कम्फर्ट भएर बाँच्न सक्छ होइन, त्यो ह्युमनलाई कम्फर्ट बनाउने, तपाईँको कुनै अर्गान चलेन त्यसमा आर्टिफिसियल अर्गान राखेर चलाइदिने, तपाईँलाई रेस्पिरेसनमा गाह्रो भयो त्यसमा आर्टिफिसियल अर्गान राखेर उ गर्ने होइन।
हजुर।
यो सबै चिज चाहिँ के मान्छेलाई चाहिँ सजिलो बाँचुन्जेल सजिलो बनाउने। अब किनभने सबै तपाईँ अरू अरू भौतिक दुनियाँमा हुनपर्ने रिसर्चहरू लगभग स्याचुरेसन भए देखिन्छ। अब मान्छेको फोकस केमा गयो, यो ह्युमन बडीमा मान्छे चाहिँ इजिली अब एकदम कम्फर्टली कसरी बाँच्ने भन्ने भयो।
यहाँ यहाँ यहाँ
त्यसले गर्दा नि बायोमेडिकलको चाम चाहिँ बढ्दै गयो।
यो यहाँले भने जस्तो कुनै बेला यो बायोमेडिकल इन्जिनियरिङ अथवा यो क्षेत्रको निकै धेरै प्रगति हुँदाखेरि मान्छेको शरीरमा यो यहाँले जुन स्वास्थ्य अथवा सहजताको कुरा गर्नुभयो बाँच्नको लागि, यो इन्जिनियरिङ अथवा बायोमेडिकलसँग सम्बन्धित यो नयाँ नयाँ इक्विपमेन्टहरू अथवा उपचार पद्धतिहरू हुँदै जाँदा यो कुनै बेला केही वर्ष लाग्ला यो मान्छेको शरीरै मेसिन बन्दैन?
त्यतिसम्म त रोबोट होला, त्यो त होइन होइन। तर तपाईँ यो भनेको चाहिँ एक्जुलरी पार्ट हो। तपाईँले बायोमेडिकल इन्जिनियरले मान्छेलाई नै बनाउने भन्ने कुरो होइन होइन।
जीवनको महत्त्व जति हुनुपर्ने थियो त्यति हुँदैन कि?
त्यो नि नहोला, जीवनको महत्त्व हुनलाई नै सजिलो बनाउने हो नि त होइन र। तपाईँले जीवनको म चाहिँ केही वर्ष म रहन पर्छ भन्यो भने त्यो जीवनको महत्त्व बुझ्यो, त्यो महत्त्वलाई चाहिँ केले सपोर्ट गर्ने भयो भन्दा बायोमेडिकल इन्जिनियरिङले सपोर्ट गर्ने भयो।
हजुर।
त्यसरी बुझ्दा बेटर होला जस्तो लाग्छ।
यो मानव शरीरलाई कुनै पनि रोगदेखि लिएर आवश्यक पर्ने मेडिकल उपकरणहरू यो बायोमेडिकल इन्जिनियरिङका विद्यार्थीहरूले, साइन्टिस्टहरूले गर्ने भयो यो क्षेत्रमा काम।
गर्ने भयो। त्यो चाहिँ यो कस्तो भने बायोमेडिकल चाहिँ तपाईँ मेडिकल इन्स्ट्रुमेन्टहरू हामी जति पनि एक्सरे भन्छौँ होइन, एमआरआई भन्छौँ, यो सबै त्यो सफ्टवेयर बनाउनेदेखि लिएर रिपेयर मेन्टेनेन्स गर्ने।
हजुर।
अब हामी कहाँ त भर्खर हामीसँग अब त्यत्रो ठुलो कम्पनी पनि छैन होइन।
हजुर।
अब कति ठाउँमा इन्टर्नसिप गर्नको लागि पनि राम्रो ठाउँ नहुन सक्छ हामी कहाँ होइन। तर यो सबै बायोमेडिकलको बडीलाई चेक गर्ने जति पनि इन्स्ट्रुमेन्टहरू छन्, जस्तै हाम्रो डक्टरहरूले के गर्ने हुनुभयो, उहाँ चाहिँ अपरेट गर्ने हुनुभयो होइन, अपरेट गर्ने हुनुभयो।
हजुर।
त्यो यसले कसरी अपरेट गर्छ, उहाँहरूलाई के आउटपुट चाहियो, त्यो सबै दिने काम चाहिँ कसले गर्नुपर्छ, बायोमेडिकल इन्जिनियरले गर्नुपर्छ होइन।
हजुर।
बायोमेडिकल इन्जिनियरको मेन दायित्व चाहिँ त्यो हो। यो सँगसँगै तपाईँले अहिले देख्नुहुन्छ स्मार्ट बायोमेटेरियल भन्ने देख्नुहुन्छ, विभिन्न इम्प्लान्टेबल डिभाइसहरू आएको छ होइन। त्यो सबै काम पनि अहिले बायोमेडिकल इन्जिनियरिङभित्रै पर्छ होइन।
हजुर।
जस्तै तपाईँ अहिले ड्रग डेलिभरी मेटेरियल नै कस्तो हुन्छ भने नि, तपाईँ सर्टेन टाइममा चाहिँ उसले ड्रग छोडिदिनु पऱ्यो, हामी त्यसलाई स्मार्ट बायोमेटेरियल भन्छौँ।
हजुर।
जस्तै तपाईँ एक एक घन्टामा उसले त्यो मेटेरियल भित्रै राखेको हुन्छ, त्यो बडीमा चाहिँ उसले एक एक घन्टामा आफूमा भएको ड्रग चाहिँ उसले डेलिभर गरिदिनु पऱ्यो होइन।
हजुर।
त्योसम्मको डेभलपमेन्ट भइसकेको छ होइन। तपाईँले भित्र राख्न सक्नुहुन्छ, त्यसले ड्रग कति बेला फालिदिने त्यो मेटेरियलले आफै फाल्छ कि हो।
हजुर।
यो सबै रिसर्चहरू इन्स्ट्रुमेन्टेसनको रिपेयर मेन्टेनेन्सदेखि लिएर यो सबै अपरेसन थिएटरभित्र छिर्दाखेरि त्यो अपरेसन थिएटरमा चाहिने मेडिकल इक्विपमेन्टहरूलाई रेडी अवस्थामा राख्ने होइन, यो सबै काम चाहिँ बायोमेडिकलको क्षेत्रभित्रै पर्छ।
हजुर। नेपालमा यति धेरै इन्जिनियरिङका विषयहरू छन्, विद्यार्थीले 4 वर्ष इन्जिनियरिङ पढिसकेपछि अवसरको खोजीमा हुन्छ, बायोमेडिकल इन्जिनियरिङ नै किन पढ्ने डाक्टर साहब?
यो चाहिँ यस्तो हुँदैछ। अब म भने नि मैले यो बायोमेडिकल इन्जिनियरिङसँग बायोमेडिकल इन्जिनियरिङ कलेजको एज अ एडभाइजर या त्यसै गरी बायोमेडिकल इन्जिनियरिङ विषय समितिको अध्यक्ष भएर जति पनि म यहाँ बस्दाखेरि नेपालको कन्टेस्टमा बुझेँ। अहिले भर्खरै स्वास्थ्य सेवा विनियमावली पनि आएको छ है, अब त्यो भलै लागू हुन बाँकी छ।
हजुर।
त्यो चाहिँ प्रत्येक 100 बेडमा एउटा बायोमेडिकल इन्जिनियर भनेर भनेको छ।
हजुर।
मलाई ठ्याक्कै एक्ज्याक्ट डाटा म भन्दिनँ, तर एराउन्ड 500 हस्पिटल छ जस्तो लाग्छ मलाई नेपालमा होइन।
नेपालमा।
अब हामी कहाँ अहिले बायोमेडिकल इन्जिनियर भनेको काउन्सिलको अब आजको डेसम्म दर्ता भएको 526 जना जस्तो लाग्छ मलाई बायोमेडिकल नेपालमा होइन, बायोमेडिकल इन्जिनियर।
नेपालमा बायोमेडिकल इन्जिनियर। हजुर।
अब तपाईँ यसरी पनि हेर्दाखेरि पनि हामीसँग जुन बेला अब यो नियम लागू हुन्छ त्यो बेला चाहिँ हामीसँग बायोमेडिकल इन्जिनियरको हामीलाई सफिसियन्ट हुँदैन,
अब यो 526 जनामा 526 जना नेपालमा त पक्कै हुनुहुन्न,
छैन। उहाँ काउन्सिलमा दर्ता गर्नुभयो, कतिजना बाहिर हुनुहुन्छ होइन।
बाहिर जानुभयो। अहिले नेपालमा कति छ बायोमेडिकल इन्जिनियरिङको सिट?
जुन कलेजमा यहाँ सल्लाहकारको रूपमा हुनुहुन्छ,
त्यसमा अहिले 96 छ।
यो विद्यार्थीले बायोमेडिकल इन्जिनियरिङ्ग पढ्न चाह्यो भने के गर्नुपर्छ?
यो चाहिँ हाम्रो पूर्वाञ्चलबाट इन्ट्रान्स हुन्छ होइन, यो बायोमेडिकल इन्जिनियरिङको चाहिँ त्यसमा सेन्टर इन्ट्रान्सै हुन्छ।
हजुर।
अहिले त कमन इन्ट्रान्सै छ।
यो विश्वविद्यालयले नै प्रवेश परीक्षा लिन्छ।
पूर्वाञ्चल विश्वविद्यालय नै प्रवेश परीक्षा लिन्छ।
हजुर।
त्यो चाहिँ फिजिक्स, केमिस्ट्री, म्याथ र इङ्ग्लिस, अरू इन्जिनियरिङ छ र जे छ। पहिला चाहिँ बायोलोजी पनि थियो, अब यसलाई चाहिँ सबैले इन्जिनियरिङ विधामै कमन इन्ट्रान्स बनाउँदाखेरि बेटर हुन्छ जस्तो सोच्यौँ हामीले। अनि युनिभर्सिटीले नै अहिले चाहिँ कमन इन्ट्रान्सै गरेको छ। फिजिक्स, केमिस्ट्री, म्याथ र इङ्ग्लिसमा सी ग्रेड अर 45% माथि ल्याएर इन्ट्रान्समा एपियर हुनु पऱ्यो, इन्ट्रान्स पास हुनु पऱ्यो र अनि त्यसपछि मात्रै इनरोल हुने भयो।
हजुर। यो पढ्न चाहने विद्यार्थीले सजिलै पढ्न पाउँछन्।
सजिलै इन्ट्रान्स पास हुनु पऱ्यो होइन। अहिलेसम्म हामीले भनेको छौँ नि कति हामीले के अरे यो बायोमेडिकल कलेजले मैले यसो हेर्दा पनि म जहाँ एडभाइजर भएर हेरिरहेको छु, विद्यार्थी कलेक्ट गरे जस्तो लाग्दैन मलाई होइन, विद्यार्थी सेलेक्ट गरेरै ल्याएको छ।
हजुर।
त्यसैले इजिली भन्दा नि जम्मा हामीसँग लिमिटेड 96 सिट हो होइन, इन्ट्रान्स पास हुनु पऱ्यो र मेरिटभित्र पर्नु पऱ्यो।
हजुर। यो कतिपय विद्यार्थीहरूको बुझाइ हुन्छ नि, बायोमेडिकल इन्जिनियरिङ्ग पढ्न मन लाग्ने, अब यसको फी कति लाग्ने अथवा विश्वविद्यालयले लिने प्रवेश परीक्षामा छात्रवृत्तिको व्यवस्था, यहाँलाई केही
अनि त्यो त पूर्वाञ्चल विश्वविद्यालयको जे नियम छ त्यही नै हो।
छात्रवृत्तिमा पनि पढ्न पाउँछन्?
छात्रवृत्तिमा नि पाउँछन् होइन, त्यो मेरिट र दलित भनेर होइन, जनजाति कोटा के भनेर 10% छ होइन।
हजुर।
अब त्यो तपाईँले कलेजले 96 लियो भने 10 जना चाहिँ स्कलरसिपमा हुनु।
यो बायोमेडिकल इन्जिनियरिङ्ग पढिसकेपछि डाक्टर साहब दुईटा कुरा, एउटा यो रोजगारको अथवा अवसरको कुरा भनौँ देशभित्रै, अर्को कुरा चाहिँ उच्च शिक्षाको लागि यहाँभन्दा पछाडिका अवसरहरू के के छन्?
यो चाहिँ नेपालमा यसो हेर्दाखेरि अहिलेसम्म अब यहाँ बायोमेडिकल इन्जिनियरिङ चाहिँ म सर त्यहाँको सरहरूसँग सोध्छु होइन, इम्प्लोइमेन्टको हिसाबले पनि
हजुर।
थर्ड इयर फोर्थ इयरबाटै स्टुडेन्टहरू इन्गेज भए बुझिन्छ, देखिन्छ होइन।
हजुर।
त्यो अनि कति ठाउँमा सरहरूले भन्नुहुन्छ, मलाई पनि भन्नुहुन्छ, फलानु ठाउँबाट फोन आएको थियो, हामीले चाहिँ पठाउन सकेनौँ भन्ने अहिलेसम्म पनि त्यो ट्रेन्ड छ होइन।
हजुर।
त्यो भनेको अहिले यो चाहिँ किन पछिल्लो समयमा बायोमेडिकल इन्जिनियरको चाम अझ बढी किन पनि भयो भने कोभिडको समयमा चाहिँ जुन भेन्टिलेटरदेखि लिएर सबैको म्यानेज गर्नुपर्ने थियो, त्यो बेला चाहिँ एकदम सिधै बायोमेडिकल इन्जिनियर कहाँ आएर ठोक्कियो होइन।
हजुर। हजुर। हजुर।
त्यो बेलादेखि नै अझ बायोमेडिकल इन्जिनियरको चाहिँ आवश्यकता मेडिकल फिल्डमा कतिको हुँदो रहेछ भन्ने कुरो देखियो। त्यसले गर्दा नि अनि सबै हस्पिटलहरूले अहिले चाहिँ बायोमेडिकल इन्जिनियर हायर गर्न थाल्नुभयो।
हजुर।
अहिले त लोकसेवा आयोगले पनि सिधै 7-8औँ तहसम्म बायोमेडिकल इन्जिनियर मागिरहेछ होइन।
हजुर।
त्यसैले अपर्च्युनिटीको हिसाबले या इम्प्लोइमेन्टको हिसाबले यो चाहिँ अरू इन्जिनियरिङभन्दा अहिलेको नेपालको कन्टेस्टमा चाहिँ देशभित्रै अवसर छ, कति विदेश जानु पर्दैन अहिलेसम्म बसेको।
देशभित्रै अवसर छ, अवसरको खोजीमा विदेश दौडिनु पर्दैन।
त्यहाँमाथि नि अब तपाईँ अहिले अब मोर देन 50% त बाहिर गएकै देखिन्छन् होइन यहाँका ब्याचलरहरू पनि।
हजुर।
त्यसैले अवसरको खोजीमा भौतारिनु पर्ने अहिले छैन, त्यो इजिली। यो चाहिँ केही समयपछि यो त अझ माग बढ्दै जाने होइन, प्रत्येक गाउँपालिकामा प्रत्येक वार्डमा हस्पिटल भनेर भनिरहेछन् होइन, कति सयवटा हस्पिटल शिलान्यास गर्यो गरे सरकारले भन्ने पनि सुनिन्छ हामी एकै पटक एकै दिन होइन।
हजुर। हजुर। एकैपटकमा रिमोट कन्ट्रोलबाट।
अब यो हुँदै गयो भने चाहिँ बायोमेडिकल इन्जिनियरको एकदम आवश्यकता बढी देखिन्छ।
हजुर।
त्यो स्वास्थ्य विनियमले जे दिएको छ, बाहिरी हस्पिटलहरू विदेशका हस्पिटलहरू जसरी चलेका छन् त्यसै गरी चल्नको लागि चाहिँ यसको आवश्यकता केही समयसम्म अझ चाहिँ मार्केटमा पुर्याउन नसक्ने चाहिँ देखिन्छ अहिलेको आकलनले।
हजुर। यो प्राय कलेजहरूले सबै खालका विषयहरू आफ्नो कलेजमा हुने विषयहरूमा यो राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका सेमिनारहरू गर्ने, विद्यार्थीलाई चाहिँ विकास अनुसन्धानका काममा लगाउने जुन एउटा एक्सपोजरको रूपमा यो कलेजले गरिराखेका हुन्छ यस्तो?
गरिराखेका हुन्छ। म चाहिँ एडभाइजर त्यहाँबाट पिएचडी गरेर फर्केर आएपछि नै एज अ एडभाइजर यो कलेजमा हेरिरहेको छु र धेरैजसो कन्सल्ट चाहिँ मलाई रिसर्च सम्बन्धी नै गर्नुहुन्छ सरहरूले होइन।
हजुर।
यस कलेजमा चाहिँ मैले के देखाएको छु भने प्रोजेक्टको पनि रिसर्चमा पनि ब्याचलर लेभलको रिसर्च पनि राम्रै जर्नलहरूमा पब्लिस भएको देखाएको छु मैले होइन, पब्लिस गरिरहनु भएको छ, स्टुडेन्टहरूले राम्रै गर्नुभएको छ।
हजुर।
अनि त्यसै गरी यसमा त्यो ब्याचलर लेभलमा जति पनि प्रोजेक्टको फन्ड लाग्छ त्यो कलेजले बियर गरिदिने भएको हुनाले नि अब स्टुडेन्टहरूलाई पैसाको त्यति समस्या भएन, अनि सकेसम्म राम्रो गरौँ भन्ने उनीहरूको हुने भयो।
हजुर। हजुर।
त्यसले गर्दा नि ब्याचलर लेभलको प्रोजेक्टमै पनि राम्रो रिसर्च भइरहेको देखिन्छ।
हजुर।
हजुर,
एउटा दुर्भाग्य के कुरामा भन्दाखेरि डाक्टर साहब आफै अब विश्वविद्यालयको एउटा जिम्मेवार त्यहाँको पदाधिकारी हुनुहुन्छ, त्यसो भन्न मिल्छ नि, तर पूर्वाञ्चल विश्वविद्यालयप्रति विद्यार्थीको गुनासो भनौँ अथवा आरोप लगाउँछन्, शैक्षिक क्यालेन्डरलाई कार्यान्वयन गर्दैन, कार्यान्वयन नगर्नेमा पूर्वाञ्चल विश्वविद्यालय एक नम्बरमा छ, समयमा परीक्षा नहुने, नतिजा समयमा प्रकाशन नहुने, यो त यहाँहरू यहाँ जुन कलेजमा एउटा सल्लाहकारको रूपमा हुनुहुन्छ, यो समस्या त त्यहाँ पनि होला,
युनिभर्सिटीसँग एफिलिएटेड भएपछि युनिभर्सिटीको गतिविधि त त्यो मान्नु पऱ्यो, त्यो हामी कहाँ त्यो कलेजहरूमा सिधै ठोकिने भइ नै हाल्यो होइन।
मान्नु पर्यो। हजुर
युनिभर्सिटीले रिजल्ट ढिलो गरिदियो भने कलेजको रिजल्ट ढिलो हुने आफै यसै हो होइन। त्यो चाहिँ अब यो कलेज त्योसँग अछुतो छ भन्न त मिलेन होइन। तैपनि अब म चाहिँ एज अ सब्जेक्ट कमिटीको चेयरपर्सनको हिसाबले प्रशासनिक चिजमा त्यहाँ म इन्भल्भ, हामी इन्भल्भ हुने कुरो भयो नि, कुरो पनि भएन होइन। म सिधै सिलेबससँग योसँग रिलेटेड हुने भएँ। त्यो हुँदा हुँदै नि त्यो युनिभर्सिटीको सब्जेक्ट कमिटीको चेयरम्यान भएर काम गरिरहँदा त्यहाँको शैक्षिक गतिविधि कति पनि थाहा नहुने, प्रशासनिक गतिविधि कति पनि थाहा नहुने भन्ने कुरो भएन। त्यसैले गर्दा केही 2-3 वर्षदेखि, 2-3 वर्ष नभनौँ, परीक्षाको चाहिँ अघिल्लो कन्ट्रोलर सर आउनु भएदेखि नै, पहिलाको भन्दा धेरै सुधार आएको छ। अब यो बिस्तारै सुधार हुँदै जाने चिज हो होइन।
हजुर हजुर
अब अहिलेको पदाधिकारीहरू नि एकदम डेडिकेटेड भएर लाग्नु भएको छ, VC sir, registrar sir, dean सरहरू।
हजुर।
जे होस् यो चेन्जको देखिया छ, चेन्जको मिरर देखिया छ।
यो हामीले पूर्वाञ्चल विश्वविद्यालयको कुरा गरिरहँदा अहिले भर्खर मात्रै झन्डै यो त्रिभुवन विश्वविद्यालयले लिएको यो मानविकीको स्नातक परीक्षाको रिजल्ट 15 महिनापछि आयो भन्ने समाचारहरू आइराखेका छन्। यो सबै विश्वविद्यालयमा छ यो खालको समस्या। यो मुख्य कारण चाहिँ के हो यस्तो हुनुमा, विद्यार्थीलाई यो समस्या यो झन्झटमा पारिराख्नुमा चाहिँ?
यो चाहिँ तपाईँले के हो भने हामी कहाँ अलिकति अब कल्चर पनि एकैचोटि डेभलप हुँदैन कि क्या हो होइन।
हजुर
तपाईँ आफ्नो ठाउँमा जो जो बसेको छ नि राम्रोसँग आफ्नो रेस्पोन्सिबिलिटी फिल गरिदिनु भयो भने यस्तो झन्झट बढी, यस्तो चाहिँ बढी आउँदैन होइन। हामी जहाँ बसेका छौँ आफ्नो कुरो गर्दैनौँ। अब हुन त म पनि त्यस्तै छु होला, त्यो अर्को चिज। समग्रमा तपाईँ हामी देख्नुहुन्छ आफ्नो दायित्वको कुरा गर्दैनौँ, तर अब एकदम ठुल्ठुलो कुरा गरेर बसिरहेको हुन्छ होइन। त्यसैले सबैले देश बनाउने भनेको फलानुले काम गरिदियो भन्दा पनि सिस्टम बनाउने भनेको फलानुले गरिदियो भन्ने होइन। तपाईँ आफ्नो ठाउँमा जहाँ हुनुहुन्छ त्यो ठाउँको रेस्पोन्सिबिलिटी चाहिँ राम्रोसँग बियर गरिदिनु भयो भने देश त यसै सिस्टममा आउँछ नि होइन।
हजुर
अहिले अब त्यही कल्चर चाहिँ हामी कहाँ डेभलप भएन कि भन्ने लाग्छ मलाई चाहिँ। यो नत्र एउटा रिजल्ट गर्नलाई 15-15 महिना कुर्नुपर्ने, यो त अब सुन्दा नि दुर्भाग्य भयो नि त।
हजुर।
तर हामीभित्रै छ त्यो मेरो पनि गल्ती छ। हामी सबै एज अ टियुको भन्दाखेरि एज अ स्टेक होल्डर म पनि एउटा मेम्बर हो होइन।
यहाँ त्रिभुवन विश्वविद्यालयको पनि एउटा जिम्मेवार व्यक्ति, पूर्वाञ्चल विश्वविद्यालयको पनि जिम्मेवार व्यक्ति, यो संरचना राम्रो भए पनि यहाँहरूकै काँधमा जान्छ, त्यसको श्रेय नराम्रो भए पनि त यहाँहरूले जिम्मा लिनु पर्यो नि, जिम्मा लिनुहुन्छ।
आउँछ, पर्यो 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 त्यो एज अ होइन, म लिन्छु एज अ स्टेक होल्डर। त्यो कहीँ कतै कहीँ केही भएको चिज म पनि ठोकेको कि 0.001% किन नहोस् होइन। तर यो स्टेक होल्डर सबैले हामीले यो जिम्मेवारी लिनुपर्छ र यसलाई चाहिँ हुन नदिनको लागि चाहिँ मैले भने नि सबैले आफ्नो ठाउँबाट आफ्नो काम के हो त्यसमा डेडिकेटेड भएर गरिदिनु भयो भने यो आफै सल्भ हुन्छ। कसैले उसले यसो गर्यो उसले यसो गरिदिएर भनेर बस्नुभयो भने त्यो हुँदैन होइन। म पनि आफूलाई त्यही नै ठान्छु। मैले मेरो रेस्पोन्सिबिलिटी के हो, अरू काम गर्ने भन्दा नि मैले पाएको रेस्पोन्सिबिलिटी के हो, मैले युनिभर्सिटीभित्र गर्नुपर्ने के चिज हो, त्यो चाहिँ मैले राम्रोसँग बियर गर्नुपर्छ। त्यही हो।
यो +2 पछि विद्यार्थीहरू उच्च शिक्षाको लागि बाहिर जाने गरेका छन्, बाहिर जाने एउटा आकर्षण बढ्दो छ, सरले मान्नुहुन्छ यो कुरा?
मान्छु सर यो।
यो विश्वविद्यालयमा जुन खालको विकृति बढ्दै गइराखेको छ नि, यो पनि मुख्य कारण हुनसक्छ।
ए हुनसक्छ, हुन्छ सर।
गुणस्तरीयता कस्तो छ नेपालका विश्वविद्यालयको शिक्षाको गुणस्तरीयता
गुणस्तरीयता तपाईँ यस्तो हो, गुणस्तरीयता भनेको त्यो ठ्याक्कै एउटा चिजले त्यो मापन हुँदैन होइन। विद्यार्थीको तपाईँ समयमा इक्जाम नहुने र समयमा रिजल्ट नहुने भयो भने सबभन्दा ठुलो स्ट्राइक गर्ने ती नै हो।
समस्या? हजुर
पढ्नुहुन्छ तपाईँ एक वर्ष पढ्नुहुन्छ, त्यो एक वर्षको रिजल्ट 15 महिना कुर्नु पऱ्यो भने अनि विद्यार्थीमा त्यहाँ वितृष्णा नआए के आउँछ होइन?
हजुर। के गर्ने, जागिर खानुपर्ने बेला हुन्छ हैन, त्यो 15 महिनाको समय त विद्यार्थीको त्यसै गुज्रिराखेको हुन्छ।
होइन, त्यही त समय के गर्ने तपाईँले होइन। पढेको जति पढ्नु भएको छ त्योभन्दा बढी त रिजल्ट हुन लाग्ने भएपछि यो त आउँछ नै होइन। त्यसैले क्वालिटीलाई एउटा चिजबाट मैले एज अ कुनै सरले एज अ राम्रो टिचर राम्रो एजुकेसन डेलिभर गर्दैमा त्यो क्वालिटी भइहाल्दैन। त्यो सबै स्टेक होल्डरले सबै ठाउँबाट त्यसलाई सपोर्ट हुनु पऱ्यो, अनि मात्र क्वालिटी एजुकेसन देखिन्छ होइन।
हजुर हजुर
त्यसैले एजुकेसन डेलिभर गर्ने चिजमा मलाई अन्तको हाम्रो जति पनि थ्योरिटिकल पार्टहरू छन् होइन, प्र्याक्टिकल पनि ठिकै छ, त्यो चिजमा चाहिँ नराम्रो भन्न म सक्दिनँ, राम्रै छौँ हामी।
हजुर हजुर
तर अहिले त अब समय यति फास्ट छ कि तपाईँ 15 महिना के 2 महिना कुर्ने भन्दा कति पछि परिन्छ कि मान्छे होइन।
हजुर।
यो फास्ट समयलाई चाहिँ हामीले ध्यान दिएर त्यसलाई युटिलाइज गर्न सक्नुपर्छ। त्यो
अहिले यो जुन इन्जिनियरिङ स्नातकको लागि अब कुन विषय पढ्ने भर्ना विभिन्न विश्वविद्यालयहरूले भर्ना लिइराखेको छन्, यी आम विद्यार्थीहरू दशौँ हजार विद्यार्थीहरूलाई डाक्टर साहबले के भन्न चाहनुहुन्छ, के सुझाव दिनुहुन्छ?
यस्तो हुन्छ, कतिको चाहिँ अब म ब्याचलर सक्छु बाहिर गइहाल्छु भन्ने पनि हुँदो रहेछ होइन।
हजुर
कति त प्लस टूबाटै लाग्छन् त्यसमा होइन। त्यो अनुसार विद्यार्थीहरूले आफ्नो फिल्ड चोइस चुज गरेको देखिन्छ।
हजुर
नेपालमा समग्रमा भन्ने हो भने चाहिँ इन्जिनियरिङमा अहिले सजिलै अलि म नेपालमै बस्छु, केही गरेर नेपालमै बस्छु, म बाहिर जान्न, बरु फर्दर स्टडी मास्टर गरेर नेपाल फर्किन्छु, तैपनि यहीँ बस्छु। जस्तै हामी सर्टेन पर्सेन्टेज मान्छे छौँ होइन, हामी बाहिर बस्न म के नसकेर भन्दा नि मन नलागेरै फर्केर आयो नि होइन।
हजुर। देशको माया हो।
त्यो मलाई एउटा साथीले त भन्थे, म फर्किन लाग्दाखेरि ए ल ल जा सगरमाथालाई अँगाल हालेर बस भन्नुहुन्थ्यो कि, किनभने यो ग्लोबल्लीमा आफ्नो तपाईँको आफ्नो ट्यालेन्सी देखाउनको लागि यहीँ चाहिन्छ भन्ने पनि छैन होइन। तपाईँले जुनसुकै देशको वर्ल्डको जुनसुकै ठाउँमा बसेर पनि देश सम्झेर पनि काम गर्न सक्नुहुन्छ, उहाँको कुरा पनि राइट नै हो होइन।
तर डाक्टर साहब यो माटोप्रतिको ऋण त छ नि हाम्रो, त्यसलाई पुरा गर्नु पर्दैन?
छ त्यो छ, त्यसैले वहीँ बसेर नि गर्न सकिन्छ होइन। किनभने यत्रा साथीहरू विदेश हुनुहुन्छ, उहाँहरूले चाहिँ नेपाललाई चटक्कै बिर्सेर उतै बस्नु भएको छ, नेपालको माया नै छैन भन्न चाहन्न म होइन। त्यो गर्न सकिन्छ, तर बेटर चाहिँ यहीँ फर्केर गर्दा हुन्छ, त्यो पनि नराम्रो होइन होइन।
हजुर हजुर
तर आफ्नो जन्मस्थललाई कहीँ न कहीँबाट कुनै पाटोबाट सम्झिराख्नुभयो भने त्यो चाहिँ हाम्रो के भन्ने त्यो हाम्रो रेस्पोन्सिबिलिटीभित्रै पर्छ जस्तो लाग्छ मलाई चाहिँ त्यो।
हजुर। हामी लगभग यो कार्यक्रमको निकै अन्तिममा छौँ। यहाँ इन्जिनियरिङ अध्ययन संस्थान पुल्चोक क्याम्पसको सहप्राध्यापक, त्यसैगरी पूर्वाञ्चल विश्वविद्यालयको बायोमेडिकल इन्जिनियरिङ विषय समितिको अध्यक्ष र नेपालको एउटा मात्रै कलेज भनौँ बायोमेडिकल इन्जिनियरिङ कलेज जुन छ त्यसको चाहिँ सल्लाहकारमा हुनुहुन्छ। आम विद्यार्थीहरूलाई अथवा पढ्दै गरेका युवाहरूलाई के भन्न चाहनुहुन्छ?
पहिलो त म मात्रै होइन, यसरी शैक्षिक कुरा गर्ने थुप्रै हुनुहुन्छ होइन। उहाँहरूको इन्ट्रेस्टको प्रोफेसर पनि पाउनुहुन्छ विद्यार्थीहरूले। मैले कति ठाउँमा म मोटिभेसनको लागि पनि जान्छु।
हजुर
मैले भन्ने चाहिँ यो शैक्षिक यो शिक्षा चाहिँ यो शिक्षा नि छ है नेपालमा, यसको बारेमा डिप अध्ययन गर तिमी अनि आफ्नो इन्ट्रेस्टलाई चुज गर भन्ने हो होइन।
हजुर।
त्यसरी भन्ने हो। नेपालमै तपाईँ केही गरेर बस्छु भन्ने हो भने चाहिँ अहिले सिभिलमा बढी चाम देखिन्छ, अब कम्प्युटरमा बाहिर जानेहरूको बढी चाम देखिन्छ होइन। त्यसै गरी योभन्दा बढी अझ म नेपालमै केही गरेर बस्छु, म जान्न भन्ने इम्प्लोइमेन्टमै समस्या पर्छ कि भन्ने त्यस्तो छ भने बायोमेडिकल चाहिँ वान अफ the best Nepal बस्न चाहनुहुन्छ भने र यहीँ बसेर केही गर्छु भन्नुहुन्छ भने चाहिँ कुनै पनि एक दिन पनि अहिलेसम्मलाई, अहिलेको कन्डिसनसम्मलाई, भोलि पर्सि के हुन्छ त्यो भन्न सक्दिनँ म होइन। अहिलेको कन्डिसनसम्मलाई तपाईँ कुनै पनि दिन बेरोजगार नबसिकन
सम्मानजनक हिसाबले यो देशमा।
सम्मानजनक हिसाबले तपाईँ इन्गेज हुन सक्नुहुन्छ, त्यो चाहिँ अहिलेसम्म त्यो छ।
हजुर
त्यसैले मेडिकल कति कमन इन्ट्रान्स अहिले जुन एमबिबिएसको इन्ट्रान्स दिइरहनु भएको छ उहाँहरूको पनि म यसो सुन्छु, उहाँहरूको पनि अप्सनको रूपमा बायोमेडिकल इन्जिनियरिङ नै देखिन्छ होइन।
हजुर
त्यसैले अप्सन आफ्नो इन्ट्रेस्टको कुरा हो होइन। इन्ट्रेस्ट छ भनेदेखि इम्प्लोइमेन्ट छैन कि पाइँदैन कि भन्नेतिर चाहिँ टेन्सन लिनु पर्दैन।
हजुर।
त्यो चाहिँ यो फिल्डमा अहिलेसम्म त्यो देखिन्छ। त्यसरी हो। अब जति सिभिलको तिर बढी चाम, सिभिलमा बढी चाम भयो भने देशमै बस्नको लागि हो होइन। यसमा पनि त्यसरी म यहीँ बस्छु भन्ने हो भने चाहिँ यो चाहिँ बेस्ट अप्सन हुन्छ मेरो विचारमा है।
डाक्टर साहबको महत्त्वपूर्ण समय र संवादको लागि यहाँका विचारहरू र आम विद्यार्थीहरूप्रतिको जुन सुझाव छ त्यसको लागि धेरै धेरै धन्यवाद।
न्युज नेपाल टेलिभिजनले मेरो आफ्नो कुरा राख्ने मौका दिनुभयो, यसको लागि हार्दिक धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम शैक्षिक बहसको आजको यो श्रृङ्खलाको निर्धारित समय सकिसकेको छ। आगामी श्रृङ्खलामा नयाँ विषयवस्तुमा नयाँ अतिथिको साथमा हामी पुनः भेट्नेछौँ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।